ठुला पतन, ब्याकस्लाइडहरू त्यसै भएको होइन। मान्छे गोप्यमा उसले प्रार्थना गर्दैन, गोप्यमा बाइबल अध्ययन गर्दैन, दिँदैन, गोप्यमा अन्य बिउ रोप्छ अनि एक दिन त्यो झाँकिएर परिवारमा देखिन्छ। दरिद्रताहरू त्यसै आएको होइन, अभावहरू त्यसै, रोगहरू त्यसै आएको होइन। सिड गोप्यमा, सबले भन्नु गोप्यमा, म गोप्यमा के रोप्दैछु? हालेलुया। सही बिउ रोप्नुहोस्। पवित्र आत्मा यहाँ हुनुहुन्छ मेरा प्रियहरू, कान खोल्नुहोस्। उहाँले भन्दै हुन्छ सही बिउ रोप्नुहोस्, सही। Hallelujah. Jesus, amen. Thank you, Holy Spirit. Thank you. जब तपाईँको फल लाग्छ, तपाईँले रोपेको त्यसले माहौल, तपाईँको सिचुएसन, परिस्थितिलाई बदल्दछ। यदि पतन हो भने सबै जहाज डुबाउँछ जिन्दगीको। माहौल ठुलो परिवर्तन छ, चर्च डुबाउँछ, मिनिस्ट्री डुबाउँछ, वैवाहिक सम्बन्धहरू डुब्छ। सही बिउ छ भने सही हार्भेस्ट लाग्छ, त्यसै तपाईँको दरिद्रतालाई मेट्छ। आमेन भन्नुहोस्। तपाईँको अभावलाई मेट्छ, तपाईँको अशान्ति हारेको जीवनलाई मेट्छ, विजयहरू लिएर आउँदछ, स्थापनाहरू लिएर आउँछ, रेस्टोरेसनहरू लिएर आउँछ। तर आज चाहिँ जमिन मुनि चाहिँ सही काम गर्नुहोस्।